र त्यसपछि त्यो भइसकेपछि हामी मात्र नभई यो चाहिँ एकदमै निन्दनीय घटना हो, यो एकदम अशोभनीय घटना हो, अश्लील घटना हो, यो सामाजिक बहिष्कृत हुने खालको घटना हो। यसलाई कुनै पनि हालतमा यसलाई कानुनी दायराभित्र ल्याउनुपर्छ, वास्तविक अपराधी पत्ता लगाई कानुनी दायराभित्र ल्याउनुपर्छ भन्ने हिसाबमा हामीले निरन्तर यसलाई खोज्ने प्रयास गरेको अवस्थामा करिब हिजो हामीले यो अपराधीलाई त्यो अश्लील शब्द के हरकत गर्ने अपराधीलाई खोज्ने क्रममा चाहिँ हिजो चितवनबाट पक्राउ गरी यहाँ महाशाखामा ल्याएर आज सार्वजनिक गरिरहेको अवस्था हो।